Hello guys, welcome to my channel. अहिले चाहिँ हामी छ्यामा घर जाँदैछौँ। यता हुनुहुन्छ दिदी अनि पारस। हेलो गाइज, अहिले चाहिँ हामी छ्यामा घर जाँदैछौँ है साथीहरू। छ्यामा घर यतिको चिउम चाहिँ फुलाउनै पर्ने हुन्छ। पारस चाहिँ उता पुरै के
छ्यामा नि मामको बहिनीलाई राख्यो, मामको दिदीलाई ठुलो मम्मी, ठुलो मम्मीको चाहिँ
ठुलो मम्मी मलाई भन्न आएन चाहिँ साथीहरू हो। तर एकदमै गर्मी छ अनि यहाँ कोसेलीहरू बोकेर हिँडिराखेको छौँ। तर मलाई चाहिँ खासमा जानु मन चाहिँ थिएन, तर पनि अब दिदीहरूको बाध्यता बस भनौँ न जाँदैछौँ।
बाध्यता बस।
ऊ एउटा चाहिँ फिलिली कुदिरहेको छ, कति बेला पुगौँ। खासमा त ऊ जानु मानेको थिएन, तर पनि हामीले जबरजस्ती नै हिँडाएको उसलाई। अनि पहिला चाहिँ हामी यो जङ्गलतिर यति घाँस दाउराहरू गर्थ्यौँ हो, अनि यति उकालोहरू। अहिले चाहिँ रोड बनेको छ, पहिले चाहिँ बाटो थियो अनि अहिले चाहिँ रोड भएको छ। अनि हामी चाहिँ यो पुरै यो जङ्गलहरूभित्रतिर यतातिर चाहिँ हामी कति धेरै क्या के भन्छ दाउराहरू घाँसहरूमा आउँथ्यौँ। अनि अहिले चाहिँ यस्तो पुरै रोडहरू बनिसकेको छ। अहिले त हामी गाउँमा नि बस्दैनौँ नि त, त्यही भएर अब घाँस दाउरा गर्ने कुरा पनि भएन, गर्दैनौँ पनि। अब कहिलेकाहीँ गाउँ आउँदाखेरि चाहिँ घरमा यत्तिकै नै टाइमहरू सकिरहेको हुन्छ। हाम्रो दादा चाहिँ आउँदै हुनुहुन्छ। हामीलाई चाहिँ लाग्छ होला लगभग हाम्रो छ्यामा घर पुग्नलाई चाहिँ 1-1.5 घन्टा जति चाहिँ लाग्छ होला, किनभने अलि तल कोसीको छेउै पर्छ, त्यही भएर एकदम हिँड्नु पर्छ। एकदमै गर्मी छ त्यो ठाउँ चाहिँ हो, किनभने आउल पर्छ नि त, त्यही भएर। Welcome छ तिमीलाई छ्यामाको च्यानलमा। खै किन नबोलेको
Welcome.
लजाएको? यो मेरो छोरा चाहिँ एकदमै लजाउँछ, मेरो दिदीको छोरा चाहिँ एकदमै लजाउँछ ऊ चाहिँ।
लिनु म।
खाना खाने कि
किन हाँस उठ्यो पारसलाई चाहिँ?
हामी त खाजा खाएर हिँड्यो, खाना सबै खानु
अझै पनि हामी जङ्गलभित्रै छौँ, अब धेरै जङ्गल छ हो, अनि त्यही भएर जङ्गलको बिच बिच जाँदैछौँ।
जाँदैछ।
रोडै रोड गयो भने चाहिँ हामीलाई एकदमै ढिलो हुन्छ। रोड त यो पनि रोडै रोड हो, तर पनि तल्लो बाटो पनि छ अलिकति सफा। यहाँबाट चाहिँ मान्छेहरू हिँड्दैन नि त, त्यही भएर। पहिला हामी यतातिर यति दाउरा काट्न आउँथ्यो हो आमा। अनि अहिले चाहिँ जाँदैछौँ हामीहरू। मे ओल्लाङ्को मे उल्लाङ्को देख्न सक्नुहुन्छ पहाडी हिमाल मुस्कुराइरहेको छ। तर त्यो गाडी हिँड्नुपर्ने छ हो, किनभने अब यहाँबाट खासै गाडीहरू चल्दैन अनि मान्छेहरू पनि हिँड्दैन नि त। अहिलेको चाहिँ अहिले पुरै अब सबैको साधन भइसकेपछि अब उनीहरू गाडी चढेर हिँड्छ नि त, त्यही भएर हामी चाहिँ यस्तो गाडी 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 जाँदैछौँ हो। पहिला त यही बाटो कति राम्रो थियो, अहिले त्यस्तो गाडी भइसकेको छ। अब चाहिँ हामी रोडको बाटो सकेर हामी चाहिँ अब सर्टकट बाटो जाँदैछौँ।
फेरि
पछाडि
के ऊ होला
यस्तो बाटो जानुपर्ने हुन्छ।
कस्तो जे चौर चाहिँ।
ल कस्तो लागिरहेछ हिँडाइ?
बिजोग।
किन भिजो, कसरी भिजो? गर्मी भयो छैन?
छैन।
गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी हुनेवाला सम्भावना छ, किनभने अब हामी कोसीकै छेउछाउ जाँदैछौँ नि त, त्यही भएर गर्मी चाहिँ हुन्छ नै हो। पहिला यता बाटो थियो, यो बाटो चाहिँ ब्लक भयो क्या, किनभने अब रोड आयो नि त, त्यही भएर पहिला सर्टकटबाट यही हिँडिन्थ्यो, अहिले चाहिँ रोडले गर्दा बाटो नि यताउता उता भएको छ नि त, त्यही भएर हामी चाहिँ मम्मीले अर्को बाटो जानु भन्नुभएको थियो, तर हामी चाहिँ यही बाटो आयौँ क्या, किनभने यही बाटो अलिकति छिटो हुन्छ नि त, अर्को बाटो अलिकति रोडै रोड घुम्नुपर्ने हुन्छ। त्यही भएर अब यस्तो गर्मीमा रोडमा यस्तो धुलो खाँदै हिँड्नुभन्दा सर्टकटै जाने भने हामी चाहिँ यही बाटो आयौँ। अनि अब चाहिँ हामीलाई लगभग 1 घन्टा लाग्छ होला, हामी आधी घन्टा त हिँडिसक्यौँ। हाम्रो बाबु चाहिँ पुरै गर्मी भएर खासमा त ऊ आउनु मानेको थिएन, हामीले जबरजस्ती ल्याएको हो। अनि उसलाई चाहिँ ब्याग स्याग पनि केही बोक्नु नलाएको, किन यत्रो लाठे चाहिँ खासमा त बोक्नु पर्ने हो नि त, तर पनि अब ऊ चाहिँ नजाने भनेको थियो। अनि हामीलाई साथी पनि हुन्छ हिँड्न भनेर हामीले चाहिँ ल्याएको हो। अनि त्यही हो, हामी चाहिँ दिदीलाई एकछिन वेट गर्छौँ। दिदी चाहिँ पछाडि रहनु भएको कारण हामी चाहिँ दिदीलाई पर्खिँदैछौँ। ऊ माथिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ अलि अगाडि आएर यहाँ बसिरहेको छौँ। यति गर्मी छ साथीहरू, कुरै नगरौँ। दिदी चाहिँ आउँदै हुनुहुन्छ त्यो माथि।
अब चाहिँ हामी जङ्गलबाट निस्किसक्यौँ। अब चाहिँ थोरै मात्रै छ, जङ्गलको बाटो चाहिँ लगभग सकियो। अनि कस्तो भइरहेछ, के बोल्ने के बोल्नु भयो मलाई त गर्मी त्यस्तै यो चाहिँ उता छ, तर हामी यहाँ चाहिँ बिसाउँदैनौँ किनभने झन् गर्मी छ नि त, त्यही भएर। हजुर
फोटो खिच्यो नि त।
दाले खिच्यो भने त कुन यहाँ चाहिँ हाम्रो म्याप हेर्ने कार्यक्रम हुँदै थियो साथीहरू। एकदमै टाढो भएको कारणले हिँड्न नसकेर चाहिँ हामी यहाँ हाम्रो
रातो छैन,
उयो रहेछ यो रातो कि
बाबुले चाहिँ पुरै म्याप हेर्दैछ। कस्तो लागिरहेको छ छ्यामा घर जानको लागि चाहिँ?
एक्साइटेड तर बट सो हर्ट है, हामी चाहिँ धेरै
अनि
फाइनल्ली म चाहिँ अलिकति ओह्रालोमा हिँड्न नसकेर चाहिँ सो मैले यो अर्ग्यानिक लट्ठी होइन, यो स्टिक हो भन्छ यसलाई चाहिँ, यो लिएर यसको सहारामा हिँडिरहेको छु होइन।
हो मिलाएर बुझौँ न कुरा होइन।
त्यस्तै हो, अब मिलाएर बुझ्नु होइन तपाईँहरूले। यस्तै छ गाउँघरमा।
त्यो साथीहरू यहाँ मस्त गरिराखेको छौँ हामी होइन। अनि त्यही भएर म्याप हेर्दैछौँ नि। यस्तो ओह्रालो हिँड्नुपर्ने छ अनि खुट्टा त थर्र काम्ने भइहाल्यो नि। म त अब अझै हिँड्नुपर्छ आधी घन्टा जति। अनि कहाँ यहीँ आउँदाखेरि नै पुरै लालाक भइसकेँ, यस्तो छ बाटो। अनि खुट्टा त काम्ने भइहाल्यो नि हेर्नु त। ओ भाइ साहब,
ऊ त्यो फिक्स हो, त्यही हो
त्यो हरियोको उँधो गइरहेको
होइन भने
किन होइन ऊ त्यो हरियो शर्मिला हो त्यो
यता चाहिँ गाउँ हेर्ने कार्यक्रम हुँदैछ। यता पारी चाहिँ वाकु अनि उताको चाहिँ के भन्छ बासा, अनि यता चाहिँ ए हाम्रो छ्यामाको घर हुने साइडतिर। अनि मेरो छ्यामाको घर चाहिँ हो यहाँ छ हो। यो रातो जस्ताले छाएको घर चाहिँ छ्यामाको घर हो। अनि यहाँ पुग्न लाग्छ होला हामीलाई 45 मिनट लाग्छ नि हो। अब ओह्रालो लाग्नुपर्ने हुन्छ। झन् जति ओह्रालो झन् जति उयो गरौँ त्यति गर्मी छ हो। अब पुरै नगरौँ, यसरी हिँड्नुपर्छ। यता आउनुहुन्छ हाम्रो यो
तातेको छ है।
यतिको त तातिनु पर्ने हुन्छ साथीहरू हो गर्मीमा।
ओहो नि। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भने बाटोमा छौँ अनि हामी जानुपर्ने चाहिँ ऊ तलको त्यो ब्लू कलरको घर देख्न सक्नुहुन्छ, त्यसको पल्लोपट्टि हो भने अहिले चाहिँ हामी जाँदैछौँ। ओहो नि तातेको छ है। बाटो देख्न सक्नुहुन्छ, घामले एकदम म चर्किसकेँ, तातेको छु म, देख्न सक्नुहुन्छ। भने यतातिर चाहिँ काकु रहेको छ भने यतातिरबाट चाहिँ खै के हो मलाई थाहा छैन, वाकु जहाँनिरबाट हेर्दै हुनुहुन्छ त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू वाकु काकु हुन्छ भने म एकदम एक दिन त्यो वाकु सक्नुहुन्छ। मानवहरू बिसाउने क्रम जारी छ हाम्रो।
कति गर्मी भयो साँच्ची नि।
यहाँ हाम्रो ओडा, यो चाहिँ हाम्रो ओडा कार्यालय रहेको छ, त्यसकै ठाउँमा हामी चाहिँ बिसाइरहेको छौँ। देख्न सक्नुहुन्छ अञ्जना थुलुङ राई, उहाँको च्यानल हो यो, सब्सक्राइब गरिदिनु होला। भने यतापट्टि चाहिँ रहेको छ, यता हेरिदिनुहोस् होला, छिप्री परेका हाम्रो नन्दिका राई, उहाँको टिका एकदम बाउले लागेको जस्तो सिधा छ।
जिउरी परेको अरे।
हो त तातेको छ है।
ओहो नि बारे
ओहो नि जमिनै थर्काइदिए त। अब भने हामी अब तलतिर पुगेर देखाउनेछौँ, त्यतिसम्मको लागि एकछिन धैर्यता गर्नुहोस् होला है त।
होइन अगाडि होइन होइन क्या कस्तो लेडिज फर्स्ट यहाँ मान्छे थाकेर कति बेहोस हुन लागिसकेको छ।
हिँड्नु हिँड्नु हिँड्नु, लेडिज फर्स्ट।
अनि चाहिँ हामी
आजदेखि त खै मामालाई भैली माग्ने भन्दै थिएँ।
भैली
यस,
ए खासमा त आज पनि त लक्ष्मी पूजा देखिरहेको थिएँ मलाई।
आज त रङ्गोली बनाउनु पर्छ है।
मैले आजै
लक्ष्मी पूजा होइन आज?
भोलि बनाउनु क्या
दुई दिन छ अरे त,
लक्ष्मी पूजा आज हो क्या?
दुई दिन पो छ अरे त।
खासमा चाहिँ यति चाहिँ भटमास पाकेर रातै भएछ क्यामेरा
कहाँ घुमिन त।
आज बनाइ हुन्छ त।
घुमाएको हो र।
हुनु त आज कुकुर तिहार हो।
ह्याप्पी कुकुर तिहार है। अब के भन्ने होइन। अनि कुकुर त्यहाँ कुकुरको शुभकामना दिनु पऱ्यो नि, यहाँको पनि महान चाड हो। भोलि चाहिँ होला लक्ष्मी पूजा सायद।
ह्याप्पी कुकुर तिहारको शुभकामना सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
तातेको छ है कुकुर तिहार हो त।
यतिको शुभकामना दिनै पर्ने हुन्छ हो त।
अघि फुर्किँदै थियो नि बहिनी,
यहाँको पानी त सुकिछ त अब त, खै छैन त।
हौ बाटो पनि हिँड्न नसकेको बेला। तर अहिले चाहिँ यहाँ अलिअलि शीतल भइरहेको छ, किनभने हामी शीतल शीतल हिँड्दैछौँ हो। अनि अबै झन्नै ताङ्रो
लक्का चाहिँ ढाकेर ओइ भ्लग बनाएको भिडियो तामाङ तामाङ थाहा भयो मोबाइल
मै लडेको, मै लडेको सिस्नै छ अझै।
के
म यहाँ लडेको थिएँ कि पहिला, अझ यहाँ लडेको सिस्नै सिस्नो जस्तो अब।
हो। पहिला हामी यही बाटो हिँड्थ्यौँ, कति धेरै छामा घर जाने बेला यही बाटो आउँथ्यौँ क्या। फोटो सेसन भइरहेछ अनि मम्मी छोरा फोटो खिच्दैछन्। म चाहिँ यता बसिरहेको छु। अलिकति मेरो क्यामेरामा फोहोर बसेको जस्तो लाग्यो मलाई। यस्तो त तात्तिँदै यत्तिको चाहिँ हिँड्नै पर्ने हुन्छ छाताहरू गरेर।
तातेको छ है बाख्रा।
यसलाई चाहिँ छाता बिना यस्तो ब्ल्याक कपडा लगाइराखेको, यसलाई गर्मी भएको छैन, हामीलाई चाहिँ गर्मीको छ क्या। अब चाहिँ
लगाएपछि सेतै लाउनु पऱ्यो, लगाएपछि कालो लाउनु पऱ्यो क्या।
सोधन राणा भोक्तम खासै देख्छु
कालो कालो हजुर।
हिजो पनि सेतै लगाइरहनु, हिजो
होइन, सोधन राणामा भोक्तम छाताका तर देख्छु पऱ्यो त्यस्तो छ।
ए अब चाहिँ लगभग हामी पुगि नै सक्यौँ।
जालो भेट्नु नि ढाडमा जानु।
म छ्यामा घर माथिल्लोपट्टि छौँ। अहिले त म बोल्न सक्ने स्थिति पनि छैन, किनभने यति थाकिएको छ नि ओह्रालो हिँड्दा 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 हिँड्दा।
आसिम सामने बोक्रा रोकिहाल्छ। तातेको छ।
अब छ्यामा घर ठ्याक्कै अहिले चाहिँ हामी ठ्याक्कै छ्यामाको घर माथि आइ नै पुग्यौँ हो। अब चाहिँ हामी ओह्रालो लाग्नुपर्ने हुन्छ रोडको बाटो छोडेर। अनि त्यही हो, अब यताबाट जानुपर्छ हौ, यताबाट पारसले त जे पनि भनिहाल्छ नि।
पकाएर हामी भाल
बाटो छ कि छैन भनेर पो त
ओइ झोलाको
होला
होइन नि, परैबाट घुम्नुपर्छ क्या।
यही बाटो हो क्या, ओह्रालो छ त बाटो त।
म जानु
म अहिले गयो भने फेरि भेट्छ है।
आउँछ।
हामी यही बाटो त जान्थ्यौँ अस्तितिर हो। बाटो चाहिँ यहाँ नभएको जस्तो छ, तर पनि बाटो छ क्या। नाकभित्र के भुस्न पसेको जस्तो
मात्रै
यस्तो केराबारी बारी झारी झारी।
केराबारीमा बसेर केराको फाइनली गाइस केराबारीमा आएँ झारीबारीमा।
यस्तो यता चाहिँ यो पुरै के हो त, यो कोदो कोदो बारी बारी जानुपर्ने छ। छ्यामाको घर चाहिँ पुग्नको लागि अब चाहिँ 2 मिनट छ है साथीहरू।
धानबारीमा धान
फाइनल्ली हामी चाहिँ गोरुबाट भिडियो पनि
पास बनाइदियो मम्मीलाई।
यो कसरी चाहिँ भिडियो
एउटा भिडियो खिच्न खोज्ने, अर्को नमान्ने।
यो बनेको टिकटक आउँछु क्या।
यहाँ म चाहिँ भ्लग गरिरहेको छु नि त, अनि त्यही भएर उनीहरू चाहिँ भिडियो गर्दै हो।
पछाडिबाट हौ।
मलाई त्यस्तो गर्मी लागेर आफ्नै भिडियो बनाउनु अल्छी लागिरहेको छ होइन। अनि त्यही हो, अब ठुलो भएको बेला बनाउनु पर्छ हो। अनि अब चाहिँ हामी छ्यामाको घर यहाँ छ हो। हामी के लडिस एउटा भिडियो गर्न नमान्ने, अर्को भिडियो गराइदिई माग्ने हो। अनि हामी चाहिँ यहाँ छौँ। बाटो चाहिँ घरै घरै जानुपर्ने हुन्छ सबैको। अहिले त पुरै कोदो पाक्ने सिजन भएकोले अब पाक्न लागेको छ कोदोहरू।
धानबारीमा
अनि अहिले चाहिँ यहाँ सुन्तलाहरू छ हो। छ्यामा गाउँमा चाहिँ टन्नै सुन्तलाहरू पाइन्छ क्या। अनि हाम्रो चाहिँ अलि लेक भएको कारणले गर्दा हाम्रोतिर सुन्तला पर्दैन नि त। अनि आज हामी टन्नै सुन्तला खानेवाला छौँ भन्दाखेरि नि सुन्तला तर पाकेकै छैन त हो, हेर्नु त काँचै रहेछ पो। अहिले यो चाहिँ कार्तिकको लास्ट अनि मङ्सिरमा चाहिँ पुरै पाकिसक्छ नि त।
फाइनल्ली आइपुग्नु
यस्तो बाटो हिँड्नु पर्ने हुन्छ। म चाहिँ अब किनभने लास्टमा बस्छु, मलाई चाहिँ लाज लाग्छ हो, त्यही भएर उहाँहरू अगाडि जानुहुन्छ। अगाडि न सुन्तला पाकेकै छैन रहेछ क्या, तर यति ठुल्ठुलो चाहिँ पाकेको जस्तो छ। हेरौँ।
फाइनल्ली म चाहिँ फाइनल्ली गाइस चाहिँ यो ठुलो मम्मीको घरमा हामी चाहिँ आइसकेको छौँ होइन। यहाँ हेर्नु सक्नुहुन्छ यहाँनिर सुन्तला फलिरहेछ अनि यहाँनिर फुलहरू पनि फुलिरहेछ है।
बिस्तारै बनाउनु।
गाइस यता हामी यता जानु चाहन्छु। सुन्तलाहरू चाहिँ धेरै फलिरहेछ है यतातिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठुलो मम्मीको सुन्तला हो।
पारा चाहिँ पुगेर पुरा कम्मर सबै टेकिरहेछ। हामी छ्यामा घर पुगिसक्यौँ।
ओ धान
यता सुन्तला, हामी छ्यामाको घर पुगिसक्यौँ है साथीहरू। खै मान्छे नि पाँच जग्गामा नि ए अँ म चाहिँ मेरो छ्यामा काले। ओहो गर्मीका। अब हामी चाहिँ एकछिन बस्छौँ, गफसफ गर्छौँ हो।
गने कतिमा हुन पिङ जाउँ र।
पप अस्पताल बाङ्डो नर्सले गाना कति कल्पा।
त्यहाँ पनि हुन्छ।
हामी पनि हुनु पर्ने। हामी चाहिँ खानासाना खाएर यस्तो अल्छी लागेर बसिरहेको छौँ अहिले। दुईजना पुरै अल्छीले। अब एकछिनमा चाहिँ घर चल्नु पर्ने हुन्छ है फेरि हामी गुवा।
उकालो चढ्नुपर्ने हुन्छ।
अँ त्यही त।
अघि आयो पर्छ।
ल त्यही भएर छिटो हुन्छ नि। ओके गाइस, हाम्रो सिरी भाइ के यो सन्तोष हो नि, उल्टो उल्टो भएर लगाइदिने। हाम्रो सिरी भाइको दाउरा ऊ त्यो सन्तोष भाइले एकपाटि लगाइदिएर लडाइहाल्यो नि। उनीहरू चाहिँ उयो जङ्गलबाट दाउरा लिएर आएको थिएँ, हामी यहाँ चाहिँ बाटो भेटेको थियो। अनि यो भाइले चाहिँ दाउरा घोप्टै हाल्यो यहाँ। ऊ ठुलो चाहिँ यहाँ छ, यो भाइले हो नि त पुरै। अहिले चाहिँ हामी यहाँ घर पुग्न आँटेको, यहाँ यो भाइहरूलाई भेटेर यहाँ खासमा चाहिँ बसेको। किन उल्टो लगाइदिएको? किन उल्टो लगाइदिएको? ल त्यहाँ राख तैँले। म कहाँ पुग्ने अब यिनीहरूले तिर अनि बिर्सिहाल्छ धेरै पछि त।
तर भाउराको भारी लाउने अब त बिर्सेछ क्या।
अहिले चाहिँ अब हामी घर फर्केको बाटोमा छौँ। अनि उनीहरूसँग भेट भएर चाहिँ मैले मेरो झोला यहाँ राखेको छु। अनि भाइलाई चाहिँ एकपल्ट भाइ लगाइदिइसकेँ। अनि त्यही भएर अब हामी चाहिँ यो बनासँगै जान्छौँ, किनभने हामी एकै ठाउँ जाने हो नि त, त्यही भएर हो। त्यहाँ राखेर अब ठुलोले चाहिँ यहाँ भाइलाई दिनुपर्ने हुन्छ। दिदीले चाहिँ डाइरेक्ट गरिसक्नुभयो। अब हामी चाहिँ जान्छौँ। अब चाहिँ एकछिन बिसाउँछु, तिर्खा लाग्यो, पानी खानु पऱ्यो है।